मसीह येशूको नाममा हाम्रो धैर्यताको बाँध सकिसकेको छ। अब हामी सर्वशक्तिमान परमपिता परमेश्वरलाई, उहाँका जीवित क्रियाशील वचनलाई कसरी बुझ्ने र उहाँको जीवित क्रियाशील वचनद्वारा हाम्रो जीवनका अनगिन्ती समस्या कसरी समाधान गर्ने, नबुझिकन नजानिकन हामी गन्तव्यसम्म पुग्न सक्दैनौँ। सर्वशक्तिमान परमपिता परमेश्वर यस्तो हुनुहुन्छ कि परमात्मा परमेश्वर जसलाई विश्वास गर्नेहरूको लागि उहाँ सहजै स्वीकार गर्नुहुन्छ। परमेश्वरमा कुनै पनि पाबन्दी छैन। तपाईँले परमेश्वरको वचन खान, परमेश्वरलाई विश्वास गर्न र परमेश्वरलाई आत्मामा सजाउन तपाईँले कुनै पनि त्याग तपस्या र कुनै पनि कुराको बलिदान दिनुपर्ने छैन। यो कुरा ढुक्क हुनुहोस्। योभन्दा बेगर बाँकी दुनियाँमा तपाईँ हामी चल्दाखेरि, उठ्दाखेरि, बस्दाखेरि, कुनै स्थानमा जाँदाखेरि हरेक नीति नियम र बाधा बन्धनको परिधिभित्र बसेर तपाईँ हामीले जीवनमा उद्धारको र शान्तिको निम्ति अनेक क्रियाकलापहरू गरेका थियौँ, तर तपाईँ हामीले त्यहाँदेखि सजिलै कुनै पनि कुरा प्राप्त गर्न सकेका थिएनौँ। हामी अझै छौँ, यहीँ छौँ। हामी हिजोको दिनमा त्यो विधि विधान पुऱ्याएर दुःख कष्ट समस्या झेल्नेहरू अनि जीवनको एक मुठी आशा र शान्तिको सास फेर्न खोज्नेहरूलाई आज थाहा छ, छर्लङ्गै छ। तर त्यो दिन तपाईँहरूले गरेको त्याग तपस्या बलिदान सबै खेर गएका थिए भने आज तपाईँले गर्नुभएको एउटा दिगो दरिलो विश्वासले तपाईँको घर परिवार अनि तपाईँको शरीरको जीवनका समस्या सर्वशक्तिमान परमपिता परमेश्वरले आज मसीमा हटाउनु भएको छ, दूर गर्नुभएको छ। यो विश्वास गर्नुहोस् ईश्वरलाई। बस सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ मलाई विश्वास गर। त्यही हाम्रा अग्रज पूर्वजहरूले विश्वास गर्नुभएको ईश्वर हो, त्यही ईश्वर हो। जब हामी सानोमा छँदा हाम्रो हजुरबुवा हजुरआमाहरूले ए ईश्वर, ए परमेश्वर, जब दुःख कष्ट समस्यामा पुकार्ने त्यही ईश्वर हुनुहुन्छ। तर ईश्वर पुकार्न त पुकार्नु भयो, तर ईश्वरलाई पुज्ने तरिका के भयो? गलत भयो। आज हामीलाई थाहा छ, आज हामी शुद्ध पवित्र हृदय मारेर हे ईश्वर, हृदय बनाएर हे परमात्मा परमेश्वर, म दुःखमा छु, म कष्टमा छु, म समस्याको समाधान चाहन्छु, मलाई आत्माको शान्ति चाहिन्छ, म चेतनशील प्राणी मनुष्य हो भनेर तपाईँ हामीले आज यति कुरा कल्पना गर्दा सर्वशक्तिमान परमपिता परमेश्वरले भित्री हृदयदेखि तपाईँ हामीलाई आनन्द प्रदान गर्नुभएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। त्यही भएर हामी अघि आमाले भन्नुभयो मसीह यो गर्नुहुन्छ, त्यो गर्नुहुन्छ, यो लाउनुहुन्छ, त्यो खानुहुन्छ। मैले त सत्यमा यो किताब भेटेको छैन। जब मैले नभेटेको, मैले नजानेको, मैले नबुझेको कुराको एन्सर यही हो भनेर म दिन सक्दिनँ, किनकि सर्वशक्तिमान परमपिता परमेश्वरले मलाई नजानेको नभएको झुटो कुराको जवाब देऊ भन्नुभएको छैन। म कुनै दिन यो किताब भेटेँ भने यो किताब मैले पनि पढेर यदि त्यो सत्य हो भने यसको कुरा सुरुदेखि अन्त्यसम्म यसको उत्तर पनि म दिनेछु। यसमा पनि ईश्वर परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। हामी सम्पूर्ण परमात्मा परमेश्वरमा विश्वास अनि भरोसा गर्ने सन्तानहरूको निम्ति जब मसीहको र ईश्वरको जीवनको यति गहिराईमा पुग त भन्नुभएको छैन। हामीले गहिराईमा पुग्ने समय पनि पाएको छैन, किन भन्दा त्यो समय सर्वशक्तिमान परमपिता परमेश्वरले हामीलाई दिनु भएन। जब हामी परमेश्वरको नजिक छेउमै पुग्यौँ, छेउमा पुग्दाखेरि त उहाँले यत्रो उन्नति दिनुभयो भने अब गहिराईमा पुग्दा हामीलाई कति दिनु होला? यो विश्वास गर्नुहोस्। हामी त भर्खरका दुधे बालक छौँ परमेश्वरको नजरमा। हामीले के जानेको छ र? भर्खर कोट्याएका छौँ वचनलाई, भर्खर सुरुवात गरेका छौँ। कति अन्जान होलाौँ, कति अबुझ होलाौँ। जतिसुकै अन्जान अबुझ भए पनि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ वचनलाई विश्वास गर्दै गर, अगाडि बढ्दै गर, तिमीलाई समय आएपछि सबै कुराको पाठ मैले सिकाउँछु अनि मैले नै तिमीलाई बुझाउँछु। सर्वशक्तिमान परमपिता परमेश्वर हामीलाई भन्नुभएको छ। अब पढाउँछु पनि भन्नुभएको छ, बुझाउँछु पनि भन्नुभएको छ, दुःख लिइदिन्छु भन्नुभएको छ, सुख दिइदिन्छु भन्नुभएको छ। यस्ता कैयौँ अनगिन्ती नदेखिने कुराहरू छन् जो हामीले विश्वास गरेर आएका छौँ। नदेखेका कुरामा हामीले विश्वास गरेका छौँ कि छैनौँ भन्नुहोस्? नदेखेका कुरामा हामीले विश्वास गरेका छौँ कि छैनौँ? साँच्चीकै छौँ, 100% छौँ। आज ईश्वर देखिनुहुन्न, हामीले विश्वास गरेका छौँ, तर उहाँले देखेको, उहाँले गरेको कार्य गवाही त हामीले देखेका छौँ नि त। देखेनौँ? अघि आमाले गवाही बताउनु भयो, म टेक्न सक्थिनँ, म अनेक स्थानमा गएँ, कसैले कति लियो, कसैले कति लियो, के के गरी, के के गरी, कैयौँ दुःख भोगी, कैयौँ कष्ट भोगे, मेरो जीवनको रोग, मेरो समस्या कतै पनि पार लागेको थिएन। जब म परमेश्वरको राज्यमा आएँ, निर्दोष आत्माले उहाँलाई हे ईश्वर मात्रै भन्न जानेको थिएँ, आज म टेकेर हिँड्न सक्छु भनेर उहाँदेखि उठेर यहाँसम्म गवाही दिनुभएको छ। के यो कुरा मैले दिएको हो र, मैले गरेको हो र? यो त जगतकै मालिक तिनै लोकको सर्वशक्तिमान परमपिता परमेश्वरले गर्नुभएको। उहाँलाई गर्नुहुने ईश्वरले तपाईँ र अनि मलाई गर्नुहुन्न? 100% गर्नुहुन्छ, गर्नुहुन्छ। ईश्वरमा सबै कुराको समाधान छ भनेर आज हामी सबै इम्पोर्टेन्ट कार्यहरू छोडेर जगत र रगत बनाउने परमात्मा परमेश्वरको यो जीवित क्रियाशील वचनमा जुटेका छौँ, ताकि मेरो जीवनमा भएका अनगिन्ती षड्यन्त्र, दुःख, कष्ट, पीडा, समस्या वचन सुन्दा सुन्दै जलेर नष्ट होस् भनेर हामीले यो विश्वास बोकेर आएका छौँ। यो विश्वास बोकेर आएपछि तपाईँ हामीले त्यसको कदर गर्ने कि नै? यहाँ अरू केही गर्नु पर्दैन। मैले तपाईँलाई सुरुमा पनि भनिसकेँ, विधि विधान केही पनि छैन, खान लाउन, जात धर्म कुनै पनि कुराको यहाँ स्पष्टीकरण दिनै पर्दैन। सबैभन्दा ठुलो जीवनको स्पष्टीकरण तपाईँ हिजो कस्तो हुनुहुन्थ्यो, आज तपाईँलाई परमेश्वरले कस्तो बनाउनु भयो, त्यो स्पष्टीकरण दिनुहोस्। यति भए ईश्वरलाई काफी छ। बाँकी दुनियाँमा तपाईँ हामी हिजोको दिनमा एक अर्कालाई नचिन्दा यसै गरी भेला भएर सोद्धाखेरि जात र धर्म सोधेर उँचो र निचो बनाएर मान्छेले मान्छेलाई कमजोर बनाएको अवस्था थियो। एउटा मान्छे भएर मान्छेसँग तर्किनु पर्थ्यो, एउटा मान्छे भएर मान्छेसँग भागेर हिँड्नु पर्थ्यो, मान्छे भएर मान्छेसँग रुएर हिँड्नु पर्थ्यो। एउटा मान्छेले मान्छेलाई नचिन्ने समय थियो त्यतिखेर भने आज सर्वशक्तिमान परमपिता परमेश्वरले आत्माको आँखा खोलिदिनु भएको छ र पहिले तिमी आफ्नो साथी, आफ्नो सहमित्रलाई चिन्ने कोसिस गर, सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ। आज हामी त एउटै नाताले चिन्छौँ, हजुर आउनुभएको छ, ठुलो नाता केलाउँदै नगए पनि परमेश्वरको राज्यमा आएपछि परमेश्वरको सन्तान हुनुहुन्छ। त्यही अनुसार ईश्वरले हामीलाई हृदयदेखि रेस्पेक्ट अनि सम्मान गर्न सिकाउनु भएको छ। सबैभन्दा ठुलो शिक्षा हिजोको दिनमा कहाँ पाइन्छ होला, कसरी पाइन्छ होला, जीवन धान्ने शिक्षा, जीवन बाँच्ने शिक्षा भनेर तपाईँमै यत्र त्यत्र खोज्दै भड्किँदै हिँडेको अवस्था थियो, कहीँ नपाएको अवस्था थियो भने आज सर्वशक्तिमान परमपिता परमेश्वरले तपाईँ हाम्रो आत्माभित्र यी शक्तिशाली क्रियाशील वचनका शिक्षा दिनुभएको छ। यसको पालना गर्ने कोसिस गर्नुहोस्। जब यो शिक्षा पालना गर्न सक्नुहुन्न, हिजोको जस्तै त्यही कुरामा अल्झिनुहुन्छ, त्यही कुरामा अल्मलिन्छु हुनुहुन्थ्यो, तपाईँले जीवनमा आत्माको सास कहिले फेर्ने त? तपाईँले आनन्द कुन दिन महसुस गर्ने? त्यस्तो आनन्द महसुस गर्ने स्पेसल दिन छैन, स्पेसल कुनै त्यस्तो बार छैन। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, फेरि पनि म तिमीलाई भन्छु, यदि तिमीले मेरो महिमामा आनन्दले मेरो वचनका पालना गर्यौ भने तिमीले एकै सेकेन्ड पनि बढी हुने समय पाउँछौ शान्ति र आनन्दको सास फेर्न, सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ। यो शरीर बनाउनेदेखि लिएर यो फेरिरहेको सास, जब सासै बन्द भयो भने त यो धरती छोड्न पर्ला नि हामीले पनि त। जब गयो कि गएन भनेर यस्तो उम्लो लाएर चेक गर्नुहुन्छ नि, यहाँबाट केही सास आएको छैन भने संसार छोड्नुभयो है। यत्रो शरीर चाहिँ एउटा सानो सास फेर्न सकिएन भने यो धरती छोड्नु पर्ने रहेछ नि त। हरेक अङ्ग प्रत्यङ्गहरू इम्पोर्टेन्ट छन्, महत्त्वपूर्ण छन्।
तर सबैभन्दा महत्त्वपूर्ण त यो बोलिरहेको सास रहेछ नि त। यो सास रोक्यो भने दुनियाँबाट हामी रोकिन सक्छौँ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मैले सृष्टि गरेको यो शरीरबाट तिमीले सास फेर्दैछौ भने आगामी दिनमा फेर्न पर्छ भने तिमी सत्य कुराको खोजी गर, धार्मिक राज्यको खोजी गर, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। धार्मिक राज्य भनेको के हो? धार्मिक भनेको के हो त भन्दा हिजोको दिनमा तपाईँ हामीलाई अर्कै अर्थ बुझाइएको थियो। धार्मिक के हो? धार्मिक कार्य गर्यो भने धर्म कमाइन्छ भनेर एउटा निर्जीव चिजमा गएर सबै चिज अर्पण गर्नु भनेको त्यसै गरी सिकाउनु भएको थियो भने आज सर्वशक्तिमान परमपिता परमेश्वरले जीवित शरीर जसको छ, जो सास फेर्दैछ, जो बाँच्नलाई कठिन अवस्थामा पुगेको छ, जो दुःखमा छ, त्यसैलाई तिमीले सम्पूर्ण हृदयदेखि भ्याएसम्म सेवा गर। सेवा नै सबैभन्दा ठुलो धर्म हो भन्नुभएको छ। अब बुझ्नुभयो? बुझ्नुभयो कि नै? धर्म भनेको के रहेछ त? बोल्नुहोस् त, कसको सेवा रहेछ? कि स्पिकरको सेवा गरिदिनु त आज त्यो स्पिकर बोलिरहेको छ, त्यसलाई पनि चढाइदिनुहोस् नि त अलिकति केही। हुँदैन? बोल्न त बोलिरहेछ नि त, साउन्ड आइरहेछ। जब बोल्ने चिजलाई नदिएर हामी नबोल्ने चिजलाई दिन्छौँ त? स्पिकरलाई दिनुहोस्, क्यामेरालाई दिनुहोस्, अनि पो धर्म हुन्छ त। मान्छेलाई दिएर कहाँ धर्म हुन्छ? हुन्छ? हुँदैन? स्याबास, जो दुःखमा छ, जो कष्टमा छ, जो समस्यामा छ, त्यसैलाई दिन सक्यो भने जीवनमा ठुलो धर्म कमाइदो रहेछ भनेर सर्वशक्तिमान परमपिता परमेश्वरले हामीलाई संस्कार सिकाउनु भएको छ, जीवित क्रियाशील वचन सिकाउनु भएको छ। यिनै वचनको पालना गर्नुहोस् मात्रै भनेका छौँ हामीले तपाईँहरूलाई। अब यो वचनको पालना पनि गर्न सक्नुहुन्न, अलिकति दरिलो खुट्टा टेकेर विश्वास गर्न सक्नुहुन्न भने तपाईँ जहाँ गए पनि त्यही हो, अलाप बिलाप गरेर रुने आइया राथा भन्ने, योभन्दा अरू उपाय केही पनि छैन। यो संसार त एक दिन छोडिन्छ, रहिरहने घर हाम्रो यो होइन। यो त जतिसुकै महल भए पनि रहुन्जेलको डेरा हो। सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ, मेरो सन्तान तिम्रो निम्ति, मेरो संसार तिम्रो निम्ति यो संसारमा धन सम्पत्ति थुपारेर नराख, जहाँ चोरले चोर्न सक्छ, खियाले खान सक्छ, आगो लागेर नष्ट हुन सक्छ। आफ्नो निम्ति धन सम्पत्ति तिम्रो स्वर्गको राज्यमा, स्वर्गको घरमा थुपार्न सिक, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। मृत्युपछि त जाने त्यही होला नि त। भलै हामीले देखेको छैनौँ, हामी गएर आएको पनि छैनौँ, धेरै अगाडिदेखिको ज्ञान तपाईँ हामीले सङ्कलन गर्दै गर्दा, अलिअलि बुझ्दै गर्दा, अलिअलि अड्कल काट्दै गर्दा यो शरीर यो नष्ट भए पनि हाम्रो आत्मा जीवनमा सही कर्म गर्न सक्यो भने त स्वर्ग पुग्ने रहेछ भन्ने हामीलाई एउटा विश्वास त थियो नि। यो विश्वास पुरा हुन्छ हुँदैन हामीलाई थाहा छैन, मरेपछि के गरिन्छ थाहा छैन, तर जिउँदैमा नर्कको जीवन भोगेर बसेको थियौँ त हामी पल पलमा रुनु पर्थ्यो, आइया राथा भन्नु पर्थ्यो, ठुला ठुला रोगको उसमा शोक बनेर रोएर बस्नु पर्थ्यो, आफ्ना आफन्तले दिएका चोट र पीडाहरूलाई केलाउँदै धिक्कार्दै अब यो जीवन समाप्त गर्न पाए हुन्थ्यो भनेर यस्तो काली लाग्दो जीवन जिएको मान्छे हामीलाई जीवन जिउँदै नर्क थियो भने आज सर्वशक्तिमान परमपिता परमेश्वरमा आएपछि यी अनगिन्ती समस्या हट भन्दा सजिलै चट बनाइदिनु भएको छ। आज तपाईँ हामीलाई जिउँदै यहाँ स्वर्ग छैन, एक आपसमा आत्मिक प्रेम छ, एक आपसमा गर्ने रेस्पेक्ट सम्मान छुट्टै खालको छ, मुखबाट निस्केका मधुर मिठास बोली छुट्टै छ। योभन्दा अन्त स्वर्ग खोज्न हामी कहाँ जाने? कहाँ जाने? छ अन्त ठाउँ भने भन्नुहोस् क्यारे। नभए आज तपाईँ हामीलाई एक अर्काले गरेको यो माया प्रेम, एक अर्काले गरेको यो सम्मान, अनि कतै तपाईँ दुःख पर्दाखेरि ईश्वर हुनुहुन्छ, नरुनुहोस्, भित्र मनभित्र पीडा कल्पेर नबस्नुहोस्, सबै कुरा सर्वशक्तिमान परमपिता परमेश्वरलाई सुम्पिदिनुहोस्, किनकि तपाईँ यही आत्माको शान्ति लिन यो स्थानमा आउनुभएको छ। यो आत्माको शान्ति सर्वशक्तिमान परमपिता परमेश्वरको वचनद्वारा ईश्वरले नै हामीलाई प्रदान गर्नुहुनेछ। कसले प्रदान गर्नुहुनेछ? सर्वशक्तिमान परमपिता परमेश्वरले गर्नुभएको छ। प्रथम परमपिता परमेश्वरले दिनुहुनेछ भन्ने कुरा आज तपाईँ हामीलाई पूर्ण विश्वास छ कि छैन? आज विश्वास छ त? अघि जति पनि सरम्यामले गवाई बताएर जानुभयो, विगतका र अतीतका दिनमा कस्तो कस्तो कष्टकर समस्या भोग्नुभयो, कति रुनुभयो, कति तडपिनुभयो, विकल्प धेरै स्थानमा खोज्नुभयो, तर कहीँ नपाएर घरभित्रै रोएर बसेको अवस्थामा सर्वशक्तिमान परमपिता परमेश्वरले चुन्नुभयो, मैले होइन। मैले चुनेर आउनुहोस्, मैले जानेर त उहाँको घर घरमा बोलाउन गएको भए उहाँहरूको दृष्टिकोणमा म, उहाँहरूको नजरमा म नराम्रो हुन्थ्यो होला, किनकि घरमै बोलाउन आयो, केही न केही स्वार्थ छ भन्नुहुन्थ्यो होला। परमेश्वर कति महान हुनुहुन्छ, कति विद्वान हुनुहुन्छ। त्यसैले मेरो बुलावटमा कोही नआउलान् भनेर स्वयं उहाँको आफ्नै बुलावटमा हरेक सन्तानलाई एउटा एउटा गरी चुनेर ल्याउनु भएको छ, एउटा एउटा गरी। कहाँदेखि कहाँसम्म चुन्न पर्ने हो, कहाँदेखि कहाँसम्म टिप्न पर्ने हो, आफ्नो सन्तानलाई कसरी उन्नति र उद्धार दिनुपर्ने हो, यो त सर्वशक्तिमान परमपिता परमेश्वर बाहेक कसले जानेको छ र, कसले बुझेको छ र? मलाई के थाहा, हजुरहरू थोरैलाई मात्रै चिनाउला, घर यही हो, नाम यही हो, थर यही हो, त्यसले चिनाउला, तर सर्वशक्तिमान परमपिता परमेश्वरले तपाईँलाई मम्मीको पेटमा रचना गर्नुभएको हो। तपाईँका प्रत्येक अङ्ग प्रत्यङ्ग सर्वशक्तिमान परमपिता परमेश्वरले सृष्टि गर्नुभएको, तपाईँको कपाल पनि सर्वशक्तिमान परमपिता परमेश्वरले एक एक रौँ गरेर राख्नु भएको छ। यसको रेकर्ड त सर्वशक्तिमान परमपिता परमेश्वरसँग छ। पुलिसले क्रिमिनलको रेकर्ड किन त्यसरी राखेको हुन्थ्यो र त्योभन्दा 4 गुणा बढी रेकर्ड सर्वशक्तिमान परमपिता परमेश्वरले तपाईँको राख्नु भएको छ, तपाईँको राख्नु भएको छ। त्यही भएर परमेश्वरको योजना बेगर तपाईँको एउटा कपालको पनि रौँ झर्न पनि ईश्वरले दिनुहुन्न भन्ने वचनलाई गहिरिएर बुझ्नुहोस्, गहिरिएर बुझ्नुहोस्। हामी त आज त निको भयो, भोलि के होला के होला शङ्का। यहाँ कतिको मनमा अझै पनि ढ्याङ्ग्रो बसेको छ, ओहो आउन त आइयो, यहाँ त मसी भन्छन्, यो त अर्कै हो। हामी नेपाली बिङ्गा लाउन र अर्कालाई डोमिनेट गर्न यति अगाडि छौँ कि विकासको कुरामा हामी अगाडि छैनौँ, शिक्षाको कुरामा हामी अगाडि छैनौँ, अर्काको खुट्टा तान्ने विधि विधानमा चाहिँ हामी सबसे अगाडि छौँ जस्तो लाग्छ। हो कि होइन? हो कि होइन? होइन होइन भनेर परबाट आवाज निकालिरहनु भएको छ। कसरी होइन, किन होइन? यहाँ नहोला, तपाईँ परमेश्वरको संस्कार जान्नु भएपछि त्यो काम नगर्नुहोला, तर यहाँभन्दा बेगर हेर्नुहोस्, अलिकति मान्छे दुःख कष्ट गरेर अलिकति जीवनमाथि उकास्छु भन्दाखेरि त्यसलाई कतिखेर दैव लागेर खुट्टा तानेर जमिनमा पछारेर करोडपति महलमा बसेको मान्छे रोडमा ल्याएर लडाइदिन्छन्। यही हो सबैभन्दा धेरै जानेको कुराहरू हो। आज सर्वशक्तिमान परमपिता परमेश्वरको यिनै शक्तिशाली जीवित क्रियाशील वचनद्वारा शत्रुलाई पनि प्रेम गर्न सिक, अनि मात्रै तिम्रो जीवन परिवर्तन हुन्छ। एक मात्रै ईश्वरले हामीलाई भन्नुभएको छ। हो, यस्तै यस्तै जीवित क्रियाशील वचनलाई हामी गहिरिएर बुझौँ। शत्रुलाई पनि प्रेम गर। कसले भन्नुभएको छ? सर्वशक्तिमान परमपिता परमेश्वरले शत्रुलाई प्रेम गर भन्ने अर्को यो संसारमा को छ त? को छ? यदि त्यस्तो मान्छे छ भने तपाईँले मलाई नाम दिनु क्यारे। एका देशमा एउटा कथा थियो, त्यो कथामा फलानु देशको विद्वानले यसरी भन्नुभएको छ भन्ने तथ्य प्रमाण तपाईँसँग छ भने दिनुहोला, नत्र आफ्नो शत्रुलाई पनि प्रेम गर्न सिक भन्ने वचन सर्वशक्तिमान परमपिता परमेश्वरले मात्रै तपाईँ हामी विश्वास गर्ने सन्तानहरूको लागि दिएको छ। नभए त नभए त हामी कम थियौँ र सबभन्दा पछाडि जाने, सबभन्दा अगाडि धारोमा पानी थाप्न अर्काको गाग्री यता र उता फाल्दै पानी थाप्न पाइयो भने चाहिँ हामी हो ठिक छु, ओहो हो। जब त्यो अर्कालाई गाली गरेर त्यो गाली पहिला थाप्न पाइएन र पछि थाप्न पाइयो भने अर्का गाग्री फालिदिने उतातिर, अनि भुतभुताउने, सराप्ने, अनि अलिकति पेल्न पाउने ठाउँसम्म पेल्ने, अनि पेल्न पाइएन भने पख्लास, आज त पेल्न पाइनँ, कुनै दिन पेल्ने, कुनै दिन पेल्ने अमता बोकेर गौडो ढुकेर बस्छु, अनि मात्रै त्यो घचाडेको पेलेको दिन, कुटेको दिन, समाप्त पारिदिएको दिन अनि मेरो मनमा शान्ति आउला भनेर कस्तो गलत कुरामा शान्ति खोजेर बसेका छौँ ल। हेर्नुहोस्, हामी कसैलाई कुट्दा, कसैलाई मार्दा, कसैलाई सराप्दा, कसैको अन्याय गर्दा आनन्द आउँछ त? आउँदैन। आउँदैन भने हामी ईश्वरलाई नचिन्दा किन त्यस्तो बिहेभ गर्थ्यौँ त? किन त्यस्तो बानी बसाल्थ्यौँ? किन हामीसँग त्यस्तो गलत कुराको हेबिट बसाल्थ्यौँ त? कहीँ न कहीँ दबाउन पाए त हुन्थ्यो, बल्ल आज मैले साटो फेरि, ओहो बल्ल आज आनन्द छ। कसैको जीवनलाई बर्बाद पुऱ्याएर, कसैको जीवनलाई धक्का पुऱ्याएर अनि म आनन्द भएँ भनेर क्षणिक आनन्द लिनुभन्दा पहिले कोही कसैलाई दुःखमा, कष्टमा, समस्यामा हुनुहुन्छ भने तपाईँ आज ईश्वरले झुक भन्नुभएको छ, झुकेर सेवा गर्नुहुन्छ भने तपाईँलाई जीवनमा ठुलै मेवा मिल्छ, ठुलै मेवा मिल्छ। आज त्यही भएर आज तपाईँ हामीलाई त्यो मेवा मिलेको छैन, त्यो प्रेम मिलेको छैन, त्यो आनन्द मिलेको छैन। आज जति भए पनि, जति सम्पत्ति कमाए पनि खाने त्यही दुई छाक रहेछ भन्ने थाहा भयो, जस्तो सुकै लुगा भए पनि लाउने त्यही शरीर ढाक्न भन्ने थाहा भयो। नभए त हामी पनि कहाँ कम थियो र, हो अरूले लास्तो म लाउँछु र। यो अहमता आखिर शरीर छोप्नको निम्ति हो, शरीर ढाक्नको निम्ति हो, तर पनि हामीलाई उसको भन्दा मलाई महँगै चाहिन्छ। तिज त आउँदै हुँदा उसले हरियो लाएको छ भने म रातो, उसले रातो लायो म पहेँलो लाउनै पर्छ, उसले यहाँ लाएको छ भने म यहाँ, उसले यहाँ लाएको छ भने म यहाँ गर्नै पर्छ। होइन, हामीलाई यो अहमता थियो क्या, नलाएर त्यो 100-200 वर्ष बाँच्ने भयो नि, हो त नि, लाइयो, अब जसले सक्यो त्यसले लायो, अब लाएपछि 200 वर्ष बाँचिन्छ। अब उस्तै ठाउँमा यात्रा गर्दा कतिखेर गौडो ढुकेर बस्ने चोरले छिस्स पारिदिन्छ, त्यो तानेर लिएर जान्छ अर्को बिहान। होइन, यस्तै यस्तै कुरामा हिजोको दिनमा हामी अग्रपन्थीमा थियौँ भने आज सर्वशक्तिमान परमपिता परमेश्वरको जीवित क्रियाशील वचनको अग्रपन्थीमा छौँ। हामीले वचन खाएका छौँ, हामीले वचनलाई बुझेका छौँ। अब खाएर बुझेका वचनलाई चाहिँ अझै हामीले चलाउन जानेको छैनौँ। वचन चलाउन जान्ने भने जीवनमा धेरै आनन्द पाइन्छ। मोबाइल चलाउन जानेर मात्रै हुँदैन, हुन्छ कि मोबाइल मात्रै चलाउन जानेर हुन्छ त? हुँदैन। वचनलाई चलाउन जान्नु पर्यो नि त। जब वचनलाई चलाउन जान्यो भने हाम्रो आत्मामा सर्वशक्तिमान परमपिता परमेश्वरको जीवित क्रियाशील वचनले अनि गवाईले आत्माभित्र ऊर्जा पैदा गरेको हुन्छ। ऊर्जा कस्तो ऊर्जा शक्ति भन्दाखेरि कहिले नटुट्ने, कहिले नफुट्ने, कहिले नमेटिने ऊर्जा शक्ति पैदा भएको हुन्छ। त्यही भएर आज हामी जस्तो सुकै पीडा होस्, समस्या आओस्, मैले विश्वास गरेको मेरो पिताले भन्नुभएको छ, मेरो सन्तान तिमीलाई कुनै कुराले लाजमा पर्न दिने छैन, छैन भन्नुभएको छ। रोग लागोस्, पैसा हराओस्, कुत्ता मामिलो परोस्, कुनै पनि रीतिले म तिमीलाई लाजमा पर्न दिने छैन ईश्वरले भन्नुभएको छ। हामी ईश्वरलाई विश्वास गर्नुभन्दा पहिला पनि हत्त नपत्त अहिले त मोबाइल छ, कहाँ कसले के गर्न सक्छ त्यहाँतिर पहिला बुझ्न थाल्छौँ, पहिला त्यहाँतिर पहिला बुझ्न थाल्छौँ। अनि पैसाको डिल हुन्छ, अब विभिन्न सम्झौता हुन्छ, अनि त्यो भएपछि मात्रै हामी झसङ्ग हुन्छौँ, ओहो बिना पैसामा लडिदिने, बिना डिलमा चल्दिने, मलाई हिँड्न सिकाउने, मलाई हिजोको दिन लत्रेको दिन उठाउन सिकाउने मेरो परमात्मा हुनुहुन्छ भन्ने याद हामीलाई पछि मात्रै आउँछ हो, पछि मात्रै आउँछ।
हत्तनपत्त पैसा उता गएर मुद्दा लड्नलाई उ गरेपछि अनि आउँछ परमेश्वरको याद पछाडि आउँछ। हामीलाई के छ भन्दा मान्छेले लड्छन् हो, यो मान्छेले लडेको मुद्दा त अहिलेसम्म हारेको छैन, हामी त्यहाँतिर जान्छौँ। तर त्योभन्दा पनि शक्तिशाली सर्वशक्तिमान परमपिता परमेश्वरलाई चाहिँ हामी सजिलै बिर्सिन्छौँ। अनि मान्छेको बलबुद्धिमा जित्न खोज्छौँ, सम्भव हुन पनि सक्छ, नहुन पनि सक्छ, तर परमेश्वरको बलबुद्धिमा तपाईँ मुद्दा लड्नुहुन्छ भने 100% ग्यारेन्टी दिन्छु, तपाईँले जित्नुहुन्छ, तपाईँले पाउनुहुन्छ, आफ्नो अधिकार हकहरू सबै कुरा पाउनुहुन्छ। हामीले किन बारम्बार हजुरहरूलाई सर्वशक्तिमान परमपिता परमेश्वरमाथि विश्वास गर्नुहोस्, तपाईँको दुःखमा, तपाईँको कष्टमा, तपाईँको विभिन्न समस्यामा, तपाईँको दुर्बलतामा सर्वशक्तिमान परमपिता परमेश्वरलाई नबिर्सनुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई पहिले सम्झिनुहोस्, उहाँलाई आदर गर्नुहोस्, उहाँलाई ढुक्क हुनुहोस्, विश्वास गर्नुहोस्, अनि जीवनको बाटो तपाईँ चल्नुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ, जीवन सत्य र सत्यको मार्ग म नै हो। बाटो त हिजो कति हिँड्यो, कति हिँड्यो, ईश्वरलाई नचिन्दा कति बाटो हिँड्यो, कति बाटो हिँड्यो, तर सान्त्वनाको गन्तव्यमा कहिले पनि पुग्न सकिएन। जब ईश्वरलाई चिनियो, सर्वशक्तिमान परमपिता परमेश्वरले देखाउनु भएको सत्यको मार्गमा हिँड्यो, त्यो दिनदेखि गन्तव्य अनि आत्माको शान्ति तपाईँ हामी सम्पूर्णले पाएका छौँ। यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। मजाले वचनलाई ध्यान दिनुहोस्, वचनलाई ध्यान दिनुहोस्, यो वचनलाई घरमा लगेर चलाउनुहोस्। जब वचन याद गर्नुहुन्छ, वचन चलाउन सक्नुहुन्छ नि, तपाईँको जीवनको दैलो कुरेर बसेको शैतान आत्मा तपाईँलाई कदापि छुन पनि नसक्ने गरी बार सर्वशक्तिमान परमपिता परमेश्वरले लाउनु भएको हुन्छ। त्यत्तिकै वचनमा भन्नुभएको छैन, ए सबै थाकेका र बोझले दबिएर बसेका हो, म कहाँ म तिमीहरूलाई विश्राम दिन्छु। यो वचन तपाईँको निम्ति पुरा भयो कि भएन? विश्राम ईश्वरले दिनुभयो कि भएन? विश्राम पाउनुभन्दा पहिला तपाईँ हामी कतिवटा रोगले, कतिवटा चोटले, कतिवटा पीडाले थलिएर यो स्थानमा आएका थियौँ। जब यो स्थानमा आयौँ, ईश्वरलाई विश्वास गऱ्यौँ, वचनमा गहिरिँदै गयौँ, जति जति वचन गहिरिँदै गयौँ त्यति त्यति नयाँ गवाई हामीले प्राप्त गर्दै गयौँ, हामीले प्राप्त गर्दै गयौँ। अझै पनि जीवनमा गहिरिनुहोस्। एउटा समुद्रको गहिराइसम्म पुग्नुहुन्छ र त्यहाँ हेर्नुहुन्छ भने तपाईँले अनेकौँ किसिमका क्रियाकलाप देख्नुहुन्छ, चिज वस्तुहरू भेट्नुहुन्छ, एकपछि अर्को, अर्को पछि अर्को, त्यहाँ नयाँ नयाँ कुराहरू तपाईँले पाउन सक्नुहुन्छ। जब तपाईँ वचनको गहिराइसम्म पुग्नुहोस्, वचनका रहस्य बुझ्ने कोसिस गर्नुहोस्, तपाईँले पनि जति गहिराइमा पुग्नुहुन्छ वचनमा, त्यति तपाईँले उन्नतिका गवाईहरू प्राप्त गर्न सक्नुहुनेछ। वचनका गहिराइमा पुग्नु भनेको के हो त भन्दा वचनलाई विश्वास गर्नु भनेको पाप नगर्नु, पाप नगर्नु, कसैको निन्दा नगर्नु, कोही कसैको विरोध नगर्नु, चुपचाप घरभित्र बसेर प्रार्थना गर्नु, चुपचाप घरभित्र बसेर पनि तिमीले ठुला ठुला कार्य गर्न सक्छौ सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ। आज जहाँ हेर्नुहोस्, जता हेर्नुहोस्, कसैले कसैको विरोध गर्नुभएको छ, कसैले कसैको खुट्टा तान्नु भएको छ, कसैले कसैलाई सराप्नु भएको छ, कसैले कसैलाई अवहेलना गर्नुभएको छ, कसैले कसैको ज्यानै लिइदिनु भएको छ। यो गलत कुरा हो। यो गलत कुरा कसरी हो भन्दा कसैलाई दबाएर माथि पुग्न खोज्नु, कसैको अपमान गरेर आफू मान्यजन बन्न खोज्नु, कसैलाई रित्ताएर कसैलाई सिद्धाएर आफू उच्च स्थानमा बन्न खोज्नु एक दिन नष्ट हुने लक्षण हो। हो कि होइन? एक दिन नष्ट हुने लक्षण हो कि होइन? जब तपाईँ थाहा छ ती जति पनि कार्यहरू गरेर जीवनमा अगाडि बढ्यो, माथि पुग्यो भने एक दिन कतिखेर तल जमिनमा पछारिन्छ त्यसको ठेगान छैन।
जब तपाईँ जबदेखि सत्यमा चल्नुहुन्छ, सत्यमा विश्वास गर्नुहुन्छ, दुःख र दलदलमा परेकाहरूलाई सेवा गर्नुहुन्छ भने तपाईँ जति माथि पुगे पनि तपाईँलाई झार्न सक्ने शक्ति कोही कसैसँग छँदै छैन। किनकि झार्न किन सकिएन भन्दा माथि पुगेको मान्छेलाई किन झार्न सकिएन भन्दा गलतै गरेको छैन, कतै एक रत्ती गलतै गरेको छैन। आफ्नो मेहनत र मजदुरीले माथि पुगेको मान्छेलाई कुनै बेला कसैले लडाउन सक्छ त? जमिनमा पछार्न सक्छ त? जति कृत्य गरेर जालझेल गरेर माथि पुगेर दम्बमा बसेको छ भने एक दिन जमिनमा पछारिनै पर्छ। सब चिज सर्वस्व हरण सहित भित्र बस्नै पर्छ। त्यही भएर भित्र बस्ने गलत कार्य गर्नुभन्दा पहिले सबैलाई सदाचार सद्व्यवहार गरेर माया र प्रेमले जीवनमा अगाडि बढ्नुभयो भने तपाईँको पनि जीवन उच्च हुन्छ, तपाईँको सहकर्मी, तपाईँको परिवारको पनि जीवन उच्च स्थानमा ईश्वरले अवश्य पुर्याउनुहुन्छ। कुनै कुरामा दुखी नहुनुहोस्। मसँग यो छैन, मसँग यो भएन, मसँग त्यो भएन, कुनै कुरामा दुखी नहुनुहोस्। सबै चिज भएका मान्छे पनि आज दुखी भएको तपाईँ हामीले देखेका छौँ, छौँ कि छैनौँ? सबै कुरा छ तर परमेश्वरको शक्ति र परमेश्वरको जीवित क्रियाशील वचन बिना मान्छे अधुरो हुन्छ भन्ने कुरा आज आएर थाहा भयो, हो कि नै? हो। त्यही भएर सबै कुरा छ तर संस्कार छैन, सर्वशक्तिमान परमपिता परमेश्वरको वचन छैन, धैर्य गर्ने क्षमता छैन, धैर्य गरेर जीवनमा अगाडि बढ्ने संस्कार नभएपछि जीवन अन्धकारमा त पक्कै हुने भयो। यस्तै अन्धकारमा परेका जीवनलाई उज्यालोमा एक मात्रै ज्योतिको पिता सर्वशक्तिमान परमपिता परमेश्वरले ल्याउन सक्नुहुन्छ। उहाँमा विश्वास गर्नुहोस्, उहाँमा भरोसा पर्नुहोस्, उहाँमा विश्वास गर्नुहोस्, उहाँमा भरोसा पर्नुहोस्। समय फुर्सद भएको बेला उहाँसँग व्यस्त हुनुहोस्। तपाईँको कर्ममा हुनुहुन्छ भने तपाईँलाई कर्म गर्नुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वर तपाईँ हामी सम्पूर्णलाई यही भन्नुहुन्छ। हामीले सत्कर्म गर्न जान्यौँ भने, सही बाटो हिँड्न जान्यौँ भने जीवनमा कहिले पनि एक रत्ती अप्ठ्यारो आउँदैन। कस्ता कुराले तपाईँ हामीलाई एक दिन लाजमा पारिदिन्छ भन्दा एकछिनको निम्ति तपाईँहरू तिनजना हुनुहुन्छ, दुईजना एकदम मिल्ने, एकजना दुश्मन, दुईजना मिलेको छ अनि दुईजना भयो, उसको कुरो उसले उसको कुरो काट्यो, उसले उसको गर्यो, उसले भने मैले भने होइन, उसले भने मैले भने होइन। अनि एकछिन जुदाउने र बजाउने गरेर एकछिन त अनि जुधेको देख्दा त त्यो कुरो लाउनेलाई आनन्द होला, बल्ल जुध्यो, बल्ल आनन्द भयो, हान हान मार मार। त्यसरी केही समयको लागि, एक छिनको लागि त्यो नष्ट हुने खुसी लिनुभन्दा जीवनभरभरि रहिरहने खुसी लिन खोज्नुहोस् न। जहाँ लडाइँ भइरहेको छ, जहाँ विवाद भइरहेको छ, त्यो कुरा छुट्याउने कोसिस गर्नुहोस्, त्यो कुरा मिलाउने कोसिस गर्नुहोस्, तब तपाईँलाई ईश्वरबाट आशिष बर्सिन्छ। ईश्वरबाट बर्सेको आशिष तपाईँलाई कसैले खोस्न सक्दैन, न कसैले लुटेर लान सक्छ, न कसैले खोसेर लान सक्छ। यदि लुटेर खोसेर लग्यो भने पनि तपाईँलाई 7 दिन 1 महिनाभित्र फर्काउने योग्यको ईश्वरले बनाउनु भएको छ। अस्ति एउटा आमाले गवाही बताउनु भएको थियो, मेरो 6-7 महिना अगाडि हराएको सुन अथवा मेरा डकुमेन्ट कागजपत्रहरू मैले माया मारिसकेको थिएँ, मेरो त्यहाँ डकुमेन्टमा फोन नम्बर पाएर बल्ल लिन आउनुहोस् भन्नुभयो भनेर फोन आएको छ भनेर आमाले गवाही बताउनु भएको थियो। जब ईश्वरमा आउनुभयो 6-7 महिना माया मारेको सुन संसारको मान्छेले भेटेको सुन दिन्छन् त? 5 रुपियाँ भेट्टायो भने त चक्लेट खानुपर्छ र गोजीमा पोको पार्ने सुन भेट्टाएको कसले दिँदो र? यो कुरा त सबैलाई थाहा भएकै कुरा हो। तर पनि जब ईश्वरमा जुटेर माग्नुभयो, मेरो पिता त्यो मेरो दुःखको सम्पत्ति, दुःखले आर्जेको सम्पत्ति हो, त्यो मबाट टाढा हुँदा, त्यो मबाट हराउँदा हराउँदा मलाई भित्रबाट पीडा भएको छ। पिता, यदि तपाईँ सत्य हुनुहुन्छ भने मलाई त्यो चिज निकालेर दिएर मलाई भित्रबाट आनन्द गराउनुहोस्। ईश्वरसँग माग्नु भएको थियो, ईश्वरले भित्रबाट आनन्द गराइदिनु भएन, भेटाइदिनु भएन। भने यस्ता खालका गवाही वचन हामी सुन्छौँ तर यसलाई ध्यान दिन सक्दैनौँ। यसलाई दरिलो पारेर आफ्नो थैलीभित्र राखेर बलियो गाँठो पार्न सक्दैनौँ। आफ्नो बलियो गाँठो नभएपछि अर्काले चोरेर आउँछ, कसलाई दोष लाउने, कसले लग्यो कसले लग्यो। वचन त सुन्या हो, वचन कसले चोरेर लग्यो भन्दा त्यही चोर दुष्ट आत्माले चोरेर लग्यो। सबै कुरो बिर्सिन्छ, गवाही पनि बिर्स्यो, वचन पनि बिर्स्यो, भित्रबाट पीडा हुन थाल्यो, होस हवास पनि गुमाइदियो। अब के गर्ने कसो गर्ने, यस्तै मनभित्र उथल पुथल गराइदियो अनि सन्तानलाई पीडा गराइदियो। अनि त्यो पीडाको सान्त्वना कसैले दिन सकेन। अनि जीवनमा के निर्णय गर्यो भने अब यो जीवन मर्नु बाहेक, बाँच्नुभन्दा मर्नु बेस, यस्तै यस्तै निर्णय गरेर अनगिन्ती दुःख कष्टहरू खेपेको हामीलाई आज सर्वशक्तिमान परमपिता परमेश्वरका जीवित क्रियाशील वचनद्वारा नसा हड्डीमा चुम्बक झैँ टाँसिएर बसेका, हाम्रो घर परिवारमा दरिद्र झैँ गरेर बसेका शैतान आत्मालाई निकाल्न सक्ने शक्ति र सामर्थ्यको वचन ईश्वरले दिनुभएको छ। आज तिनै जीवित क्रियाशील वचनले घर परिवारको शरीरको सम्पूर्ण समस्या मसीमा हट गराइदिनु भएको छ भने अब तपाईँ ढुक्क भएर ईश्वरमा विश्वास गर्नुहोस्। आगामी दिनमा ईश्वरले तपाईँलाई अर्को नयाँ गवाही फस्केर दिनुहुन्छ भन्दै परमेश्वरको यो जीवित क्रियाशील वचनलाई यतै बिट मार्दै हजुरहरू सम्पूर्णसँग बिदा हुने अनुमति माग्छु। नमस्ते।